नमस्ते, स्वागत छ तपाईहरुलाई विजय टिभीमा। हाम्रो आज यात्रा पश्चिम रुकुम सोलाबाङसम्मको छ। मेरो सब्सक्राइब साथीहरूलाई सबैलाई सोलाबाङ घुमाउने सोचमा म अघि बढ्दैछु। बाटोमा के छ, कस्तो छ, दुःख कष्ट के हुन्छ सबै म देखाउने छु। 9 घन्टा 27 मिनट लेखेको देखाएको छ यो म्यापले। बुटवल हुँदै जाने भने अलिक टाढा पर्छ। म यता भैरहवा लुम्बिनी हुँदै गौरीसिंहे निस्किएर जानेछु। म यो भैरहवा रोड आइपुगेछु। यताबाट भैरहवा पुगिन्छ भने यताबाट एयरपोर्ट हुँदै हामी लुम्बिनी हुँदै, एयरपोर्ट लुम्बिनी हुँदै अगाडि बढ्दैछौँ। बाटोको दृश्यहरू पनि म हजुरलाई देखाउने गर्छु है, हेर्दै गर्नु। अहिले गौतम बुद्ध जन्मस्थल कपिलवस्तुको यो लुम्बिनी भन्ने ठाउँमा पर्सामा आइपुगेछु। यहाँ गाडी काँडा हुँदैछ हाम्रो। यो बाणगङ्गा यातायात व्यवसायी समितिबाट। आउँदा आउँदै रात पऱ्यो साथीहरू। लमेमा खाना खाइयो। लमेपछि अहिले हामी घोराई आइपुगेछु। अब लगभग 1, 2, 3, 4, 5 घन्टा सुत्छु। 5 घन्टापछि भोलि तुलसीपुरबाट फेरि भिडियो बनाउँछु है। अहिले गुड नाइट।
हामी सल्यानको कपुरकोट आइपुग्यौँ। कर्णाली प्रदेश कपुरकोट गाउँपालिका सल्यान जिल्लाले स्वागत गरेको गेट है यो। यो कपुरकोट बजार।
सिमृतु बजार है, रुकुमको सिमृतु बजार आइपुग्यो। अझै यहाँबाट हामी 4-5 किलोमिटर अझै अगाडि जाने हो। यहाँ अलिकति सामान झार्न छ यो बजार है। फाइनली साथीहरू सोलाबाङ आइपुग्यो, रुकुमको सोलाबाङ। हाम्रो यात्रा यहीँसम्म हो आज। सोलाबाङ बजार।